नमस्कार सर, तपाईँहरू यहाँ विशेष महाधिवेशन हुनुपर्छ भइरहेको छ, त्यसमा समर्थन गरेर आउनु भएको हो।
नमस्कार। हो,
तपाईँहरू जुन शेरबहादुर देउवाको पक्ष एउटा छ, अब गगन थापा नै आउनुपर्छ नेतृत्वमा भन्ने हो तपाईँको भनाइ?
नेतृत्व भन्दा नि कांग्रेस एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, कांग्रेसमा ऊर्जा हुनुपर्छ। अबको निर्वाचनमा जाँदाखेरि कांग्रेसले चाहिँ अब भावी प्रधानमन्त्री चाहिँ युवा पुस्तालाई लिएर जानुपर्छ भन्ने चाहिँ।
तर कांग्रेस त फुट्यो भन्छन् नि।
फुट्दैन। कांग्रेस फुट्नलाई होइन, जुट्नलाई हामी यहाँ उपस्थित भएको।
होइन, तपाईँको अगाडि एउटा कांग्रेसको नेताले चाहिँ एउटा लेटर दिनुभयो विश्वप्रकाश शर्मा र गगन थापाले बोलाएको, जुन भानु देउवाले चाहिँ के भन्नुभयो भने यो पत्र गोजीमा हालेर त भागिहाल भन्ने कुरा गर्नुभयो, एकदमै दुर्व्यवहार जस्तै भयो भन्ने कुरा थियो। त्यो चाहिँ के हो त?
त्यो हल्लाको कुरा हो। उहाँले सम्मानजनक हिसाबले घरभित्र बोलाएर लिएर गएर पत्र बुझेर उहाँलाई पठाउनु भएको हो।
त्यो पत्र गोजीमा हालेर निस्किहाल भनेको चाहिँ होइन भानु देउवाले?
जाने साथीहरूले होइन होइन होइन, त्यो एकदम सरासर गलत हो। उहाँले भेट्न नपाउनु, देउवालाई भेट्न पाउनु भएन, पत्र लिएर जाने साथीहरूले उहाँ व्यस्त हुनुहुन्थ्यो, उहाँहरू बैठकमा हुनुहुन्थ्यो भन्ने कुरा हो। तर उहाँले भित्र बोलाएर हामी आउँदैछौँ भन्ने चाहिँ बोलाएर दिएर पठाउनु भएको हो।
गगन थापाको हातमा चाहिँ अब यो जुन कांग्रेसको पुरै नेतृत्व आइसकेपछि राम्रो प्रयास अब जस्तै सफल हुन्छ, कांग्रेस फेरि अगाडि बढ्छ, फेरि कांग्रेसले नेतृत्व गर्न पाउँछ भन्ने सोचिराख्नु भएको छ तपाईँहरूले?
अवश्य एकदम निर्विकल्प छ। यो देशको उन्नतिको लागि, लोकतन्त्रको संरक्षणको लागि, यो राष्ट्र बचाउनको लागि अहिले जुन जेनजी आन्दोलनले देश ध्वस्त भएको छ यसलाई पुनर्स्थापन गरेर अगाडि बढाउनको लागि पनि आम देशभरिका कार्यकर्ता, देशभरि सम्पूर्ण नेपालीहरूको एउटा माग पनि र उहाँले अहिलेसम्म देखाएको उहाँप्रतिको आस्था विश्वासको कारणले गर्दा पनि गगन थापा आउनुपर्छ। गगन थापाको नेतृत्वमा भावी प्रधानमन्त्री गगन थापा हो भनेर हामी चाहिँ चुनावमा जाँदाखेरि कांग्रेसले ठुलो पार्टी बन्ने सम्भावना नि छ र यो मुलुकले पनि निकास पाउँछ भन्ने कुरा हाम्रो बुझाइ हो।
तर जनताहरूले विश्वास गर्छन् त अब
जनताकै विश्वासले गर्दाखेरि यो भएको। हेर्नुहोस् न, यो जनमानसी जनता होइनन् र
यो त अब कांग्रेसमा आस्थावान भन्ने या प्रतिनिधि भन्ने अब के भन्ने, बाहिर त धेरै टिका टिप्पणीहरू आउँछन् होइन, यो त
त्यो त आइहाल्छन्।
कोही त मासु भात खान मात्रै आउँछन् कांग्रेसका कार्यकर्ताहरू भन्ने छ, यो भन्नाले कसरी लिनुहुन्छ त?
यो कार्यक्रममा आउँदाखेरि म स्याङ्जादेखि आएको हो, एक रुपियाँ पैसा कसैले दिएको छैन, कसैले भाडा तिर्दिएको छैन। म स्याङ्जादेखि पोखरा आएर, पोखराबाट प्लेन चढेर काठमाडौँ आएर म आफ्नै होटलमा बसेको छु। मैले अहिले आफै पैसा तिरेर खाएर आएँ।
तर कांग्रेसको प्रतिनिधिहरूको लागि ठमेल, सुन्धारा जस्ता होटलहरूमा होटलको कोठाहरू बुक गरेको छ भन्ने न्युज आएको छ, तपाईँले त्यो सुविधा लिनु भएको छ कि छैन?
मैले लिएको छैन केही पनि। त प्रतिनिधिहरूको लागि विशेष केही हुनसक्छ, तर यहाँ कसैलाई मासु भात खानको लागि किनेर ल्याएको यताउता केही पनि होइन। यो अफवाह हो। मिडियाहरूले गलत भ्रम प्रचार गरिदिएछन्, त्यही प्रचारको पछाडि जनता छन्, त्यो होइन। मेरो त्यो कुनै पनि मिडियामा आएका यी पुरै भ्रम हुन्। कांग्रेसको नेतृत्वमा अबको यो मुलुक कांग्रेसको नेतृत्वमा गयो भने मात्रै यो मुलुकले निकास पाउँछ, यो देशमा समृद्धि आउँछ र नेपाली जनताले सुख पाउँछ, लोकतन्त्रको संरक्षण हुन्छ, संविधानको रक्षा हुन्छ भन्ने कुरा।
के गगन थापा मात्रै विकल्प हो त कांग्रेसमा?
हामीले गगन थापा मात्रै विकल्प भनेको होइन, युवाको नेतृत्वमा आउनुपर्छ, परिवर्तन हुनुपर्छ। कांग्रेसमा यथास्थितिवाद होइन, परिवर्तन आवश्यक छ भनेर हामी आएको।